होला, तर म तिमीलाई मन पराउँदिन।
किन र निकिता? ममा के को कमी छ र तिमी मलाई मन पराउँदैनौ?
तिमीमा धेरै चिजको कमी छ। तिम्रो र मेरो जात मिल्दैन, तिम्रो र मेरो लेभल मिल्दैन, तिमी गरिब छौ। यत्रो हुँदाहुँदै म तिमीलाई कसरी मन पराउँ? हँ? कसरी मन पराउँ?
तिमीले दिलीपको माया टुक्रा छाड्यौ होइन? तिमीले उसलाई गरिब भनेर हेप्यौ होइन? तिमीलाई उसले साँचो माया गर्छ, साँचो। तिम्रो खातिर उसले हात पनि काटेको छ।
के अरे? मेरो खातिर दिलीपले हात काटेको छ अरे?
हो, तिम्रो खातिर उसले हात काटेको छ।
काटे जस्तो भो मैले टेक्ने
दिलीप, तिमीले मेरो खातिर हात काटेको?
हो निकिता, मैले तिम्रो खातिर हात काटेको।
किन यस्तो गरेको तिमीले?
निकिता, म तिमीलाई साँचो माया गर्छु।
दिलीप, आइन्दादेखि यस्तो हरकत नगर। मलाई यस्तो हरकत गरेको मन पर्दैन।
निकिता, जबसम्म तिमी मलाई मन पराउँदैनौ नि तबसम्म म यस्तै हरकत गरिरहन्छु।
मायामा जबरजस्ती गरेर हुँदैन दिलीप। म त तिमीलाई एउटा असल साथी ठान्छु।
प्लिज निकिता, मलाई माया गर।
छोड मेरो हात। तिमीले गर्दा मेरो दिमाग खराब भइसक्यो। तिम्रो साथी यस्तै हरकत गर्न थाल्यौ भने नि यो पुरै गाउँ गनाउँछ। गाउँलेले के भन्छ? गाउँलेले के भन्छ सोच्यौ तिमीले? अबदेखि तिम्रो यो अनुहार मलाई नदेखाऊ। तिमी मान्छे खराब रहेछौ।
निकिता, यदि तिमीले मलाई माया गर्दैनौ भने म मरिदिन्छु। यसको जिम्मेवारी तिमी हुनेछौ, तिमी। तिमीलाई विश्वास लागेन होइन? अब भन, याद किन भन।
दिलीप, मैले मन पराउँदिनँ भने तिमी किन जिद्दी गर्छौ? तिमी किन जिद्दी गर्छौ? तिम्रो आफ्नो खुसी गर।
अरे निकिता, तँलाई चाहिँ फेरि के भयो?
हेर्न रसु, त्यो दिलीपले मलाई मन पराउँछ रे, माया गर्छ रे। त्यसले मलाई प्रपोज गरेको थियो, मैले त्यसको प्रपोज एक्सेप्ट गरेको थिइनँ। त्यसले पुरै हात काटिरहेको थियो। मलाई टेन्सन भइसक्यो यार, म त पागल हुन आँटिसकेँ।
ए, त्यसले हात पो काटेको थियो? बरु त्यसलाई घाँटी नै काट भन्दैन, गेम नै फिनिस।
सुन्न रसु, म घरिघरि यसो सोध्छु, त्यसको प्रपोज एक्सेप्ट गरिदिउँ कि क्या हो?
नो नो नो, त्यसको प्रपोज एक्सेप्ट नगर है केटी। फेरि त मायामा परिस् भने तेरो जिन्दगी त बर्बाद हुन्छ। फेरि म तेरो मामु बाबालाई पनि भनिदिन्छु नि, मैले त भनिदिइसकेको छ।
तिमीलाई पाइन भने मर्छु, यसको जिम्मेवारी तिमी हुनेछौ भन्छ। अनि म के गर्नु त? तँ आफै भन् त।
ओएमजी, त्यो त पागल केटा रहेछ हौ, त्यसलाई त सम्झाउनु पर्ने। ल ल, खाना पाक्दैछ, खाना खाएर पढ्न बस्ने, बुझिस् नि? ल ल जा,
ल ल
जा भित्र। त्यो त पागल केटा रहेछ हौ।
दिलीप, किन टेन्सन लिएको हँ? मलाई त्यो निकिताले मनै पराउँदैन यार। ओ सुगम, मलाई त्यो निकिता जसरी भए नि मिलाइदेन यार। हे मुला, निकिताले तँलाई मनै पर्दैन भने तँ चाहिँ त्यसको लागि किन मरिहत्ते गर्छस् हँ? सुगम, निकिता मेरो ज्यान हो। कसरी हुन्छ निकिताको र मेरो लभ मिलाइदिनु पर्यो।
कसरी मिलाउने होला त तिमीहरूको लभ? आइडिया, हिँड्जाउँ।
कता?
साइराकोमा।
किन?
साइरा र निकिता मिल्ने साथी हो, साइराले भनिदिइहाल्छ निकितालाई। आइजाऊ। पढिरहेछौ? साइरा, एउटा कुरा भन्नु थियो।
के कुरा हो भन न।
दिलीपले निकितालाई मन पराउँछ, दिलीप र निकिताको लभ मिलाइदेऊ न।
म कसरी मिलाउनु दिलीप र निकिताको लभ? त्यो निकिता कति जिद्दी छे, म त मिलाउन सक्दिनँ है।
सुनिस् होला नि दिलीप, तेरो लभ साइराले पनि मिलाउन सक्दैन रे। अब त्यो निकितालाई छाडेर त साइरासँग लभ गर।
छ्या, कस्तो कुरा गरेको, मेरो त अर्कै बिएफ छ है।
ए हो र, तिम्रो अर्कै बिहा पर्छ? यदि तिम्रो बिहा रहेछ भने म प्रपोज ठोक्दिउँ कि भनेको। सुन न साइरा, सकेसम्म निकिताले मिलाइदेऊ है।
कुरा गरी हेर्छु अब उसले के भन्छ।
हिँड्छौँ केटो। उसको माया पाउनलाई म किन गुन्डा नै बन्नु नपरोस्, म हर हालतमा उसलाई पाएरै छाड्छु। ओ सुगम, त्यो निकितालाई फोन गर। ल।
कसको नयाँ नम्बर आयो फेरि? हेलो।
हेलो निकिता, प्लिज मलाई आज भेट न।
को को न रहेछ भनेको यो दिलीप पो रहेछ। सरी दिलीप, म तिमीलाई भेट्दिनँ।
तिमी मलाई भेट्दैनौ भने म तिमीलाई भेट्न तिम्रै घर आउँछु।
तिमी पागल भइसक्यौ, अब मेन्टल अस्पताल जाऊ।
निकिता, तिमी मलाई माया गर न, मलाई मेन्टल अस्पताल जानै पर्दैन।
रसु, मलाई यो दिलीपले ल्याङ गरिरहेछ भनेको। यो अर्ध पागललाई एकचोटि सम्झ त।
खै दे त। हेलो दिलीप, तिमी कति निकितालाई तङ गर्छौ हँ? निकिताले तिमीलाई मन पराउँदैन त। खालि फोन गरेको छ, फोन गरेको छ। अनि तिम्रो यो पढ्ने उमेर हो कि लभ गर्ने उमेर हो? हँ भन त।
मेरो मनमा लभको फिलिङ्स आउँछ भने मेरो यो उमेर लभ गर्ने हो।
तिमीलाई लभको फिलिङ्स आयो होला, तर निकितालाई आएको छैन नि त। तिमी कति तङ गर्छौ के दिलीप?
प्लिज रसु, मलाई त्यो निकितालाई एकछिन भेट भनिदेऊ, उसँग एउटा कुरा गर्नु छ।
निकिता तिमीलाई भेट्न आउँदैन र निकिताको फलो पनि नगर तिमी, मैले भनिसकेको छु, नत्र नराम्रो होला, बुझ्यौ?
यदि मलाई निकिता साँच्चीकै भेट्न आउँदैन भने म उसकै घर आउँदैछु। अहिले फोन राख। ए ल, ओ सुगम, म निकितालाई भेटेर आउँछु है। ल ल ल, म गएँ।
निकिता, त्यो दिलीप त यहीँ आउने कुरा पो गर्छ त हौ।
के अरे, दिलीप आउँछ रे? ल अब के गर्ने?
एउटा आइडिया, त उता गएर लुक जा।
ल ल, म त्यहाँ लुक्छु।
रसु, निकिता खोइ?
निकिता छैन यहाँ। तिमीलाई चाहिँ निकिता फेरि किन चाहियो? किन चाहियो?
म निकितालाई माया गर्छु रसु।
पागल केटा, तिमी निकितालाई मन पराउँछौ, माया गर्छौ, तर निकिताले तिमीलाई मन पराउँदैन, माया गर्दैन। फेरि मेरो अङ्कल आन्टीले थाहा पाउनु भयो भने तिमीलाई भक्कु कुट्नुहुन्छ, भक्कु, बुझ्यौ? तिमी यहाँबाट छिटो गइहाल, जाऊ भनेको सुन्दैनौ?
म जान्न, बरु मलाई कुटोस्, मलाई परवाह छैन। जुन चिज मलाई मनपर्छ नि त्यो चिज मेरो हुनुपर्छ, मेरो।
यदि निकिता तिम्रो भएन भने चाहिँ तिमी के गर्छौ? हँ? के गर्छौ?
यदि निकिता मेरो भएन भने कसम से छिनेर भए पनि मेरो बनाउँछु, मेरो।
ए ओइ पागल केटो, तिमी यहाँबाट जान्छौ कि यसले नै चिया पिटी म? जाऊ यहाँबाट।
निकिताले बोलाऊ अनि मात्र जान्छु।
ए निकितालाई बोलाउनु र? ल ल, म बोलाइदिइहाल्छु नि, यहाँ बस न त एकछिन, म बोलाइहाल्छु। जाऊ तिमी यहाँबाट। यो पागल केटो त कहाँ कहाँबाट आउँदो रहेछ हौ। निकिता, ए निकिता, निकिता।
रसु, गयो त्यो पागल?
त्यो अर्ध पागल गयो, आइज बाहिर।
ल
Black black.
ओहो, मलाई च्वास्स गर्यो भने। ल ल, म उता जान्छु। यति भनिहालिस्, thank you.
आमा कुचेर जान्छस् जा। ब्ल्याक ब्युटी भनेको च्वास्सै पऱ्यो रे।
दिलीप।
हजुर दिदी।
कहाँ गएर आएको हँ त?
दिदी म साथीकोमा गएर आएको।
तेरो अचल चालचलन ठिक छैन है, पढ्न लेख्नतिर ध्यानै छैन तेरो।
पढिरहेको छु त, कति कराएको क्या?
खोइ पढिस्, हेर्दैछु म तेरो चालचलन। लुगासुगा चेन्ज गरेर सडक्कसँग पढ्न बसिहाल।
आज मलाई पढ्ने मन छैन।
सुन भाइ, तँ स्कुलको फर्स्ट विद्यार्थी होस्, यसपालि नि तँ फर्स्ट आइनस् भने मम बाबाले के गर्छन् त्यतिखेरै थाहा होला फेरि। जा, तँलाई भोक लाग्यो होला, किचनमा खाजा राख्दैछु, खा अनि पढ्न बस।
म खान्न, मलाई भोक लागेको छैन।
तँलाई आजकल के भन्छ हँ? तँ खालि झर्किन्छस्, खालि निराश भएर हिँड्छस्।
मलाई के भएको छैन क्या? तँ मलाई कति ऱ्याक गर्छस् है? छोड मेरो बाटो।
तँलाई ऱ्याक गरे होइन, पढ्न बस भनेको।
ओइ निकिता, एउटा कुरा भनौँ?
भन्न, के कुरा?
दिलीपले तँलाई साह्रै माया गर्दो रहेछ, प्रपोज पनि हानेको रहेछ। यस भन्दैन? त्यो केटा कस्तो ह्यान्डसम छ।
साइरा, तैँले यो के भनेको? यो पढ्ने लेख्ने उमेरमा म लभ गर्नु? मेरो बाबा आमाको इच्छा छ मलाई डाक्टर बनाउने, अनि म मेरो बाबा आमाको इच्छामाथि खेलबाड गर्नु? बाबा आमाले हाम्रो सबै इच्छाहरू पुरा गरिदिएका छन् त, हामीले पनि बाबा आमाको सबै इच्छाहरू पुरा गरिदिनुपर्छ। यति सानै उमेरमा लभ गर्यो भने भोलिपर्सि ठुलो हुँदा लबरिया रोग लागिहाल्छ नि। अनि कसरी गर्नु म मेरो बाबा आमाको इच्छा पुरा?
उह, तेरो लभर आयो।
दिलीप, तिमी मेरो किन फलो गर्छौ हँ?
निकिता, तिमीसँग म एकछिन कुरा गर्न चाहन्छु।
तर म तिमीसँग कुरा गर्न चाहदिन।
यदि तिमी मसँग भेटेर साँच्चीकै कुरा गर्न चाहँदैनौ भने माग्छ म मरिदिन्छु। यसको जिम्मेवारी तिमी हुनेछौ निकिता, तिमी।
ल ल, म तिमीसँग एकचोटि भेटेर कुरा गर्नेछु, तर तिमी अहिले यहाँबाट जाऊ।
साँच्चीकै आउँछौ नि?
अँ, आउँछु।
ल ल, म त्यो दाउरै दाउरा भएको ठाउँमा कुरिरहन्छु नि, फेरि आऊ। गएँ म।
ल ल, जाऊ। छ्या, यो दिलीपमा त मेरो मायामा पागलै भइसक्यो भने दिक्क लागिसक्यो मलाई त।
साँच्ची भनेको, त्यो दिलीप त तेरो मायामा पागलै भइसकेछ।
त्यही त। रसु, त्यो दिलीप मलाई भेट्ने कुरा गरिरहेको थियो।
किन भेट्नु पर्यो त्यसलाई? भेट्नु परेको छैन त्यसलाई।
रसु, मैले त्यसलाई भेट्दिन भनेको, म तिमीलाई भेट्न पाइनँ भने म मर्छु भन्छ भने।
मर्न दिएन त त्यसलाई, मरे मरोस्, हामीलाई बाल।
ल ल रसु, म एकचोटि भेट्छु क्या, त्यसले के भन्छ।
ल ल एकचोटि भेट, तर त्यसलाई राम्ररी सम्झानी, बुझिस्?
तर रसु, यस्तो कुरा बाबा मम्मीलाई नभन्नु।
ल ल हौ, म भन्दिनँ।
ल ल, हिँड साइरा जाउँ।
ल जा जा, फेरि छिट्टै आइज नि, फेरि ढिलो नआइज।
ल ल, हेर्न साइरा, मलाई त्यो दिलीपले भेट्न बोलाएको बोलाइ छ भनेको दिक्क लागिसक्यो।
जान त अनि, भेट्दैमा के हुन्छ, त्यसले के भन्छ?
ल ल, म त्यसलाई एकचोटि भेटेर आउँछु, म यहाँ बस्दै गरेँ फेरि के भन्छ त्यसले।
ल ल
ल ल, बस्दै गर्ने फेरि।
ल, छिटो आइज।
ल जा। ल ल।
ओए सुतिस, अँ यार कस्तो निन्द्रा लाग्यो।
निकिता पनि आउँदैन। ओइ निकिता आइरहेछ, राम्रो राम्रो कुरा गर है। निकितालाई फकाए छिट्टै। अब म गएँ ल, बाई।
होइन, तिमीले मलाई यहाँ किन बोलाएको, के कुरा हो भन, भन न।
निकिता, जब तिमीलाई मैले देख्छु तब यो मन शान्त हुन्छ। जब तिमीलाई यो दुईटा आँखाले देख्दैन नि तब म त मरेतुल्य हुन्छु। म चाहन्छु पछि गएर तिम्रो र मेरो बिहे होस्। तिमी बिनाको जिन्दगी म त कल्पना पनि गर्न सक्दिनँ। Love me Nikita.
I don't love you. मेरो पिछा नगर दिलीप, मेरो अर्कै बोयफ्रेन्ड छ।
के रे, तिम्रो अर्कै बोयफ्रेन्ड छ रे? तिमी म भन्दा अर्को कसैको हुन्छ भने म आएको कसम त्यसको जिन्दगीमा आगो लगाइदिन्छु, आगो।
दिलीप, तिमी यतिसम्म पागल बन्न नखोज। पहिला तिम्रो बाउआमाको सपना पुरा गर। तिमी मलाई तङ गर्न छाडिदेऊ। यस्तो कार्य नगर दिलीप, र यस्तो कार्य गर्नु राम्रो पनि होइन। तिमी त पागल भयौ भयौ, तिमीले गर्दा म सुद्धा पागल भइसके। प्लिज दिलीप, म दुईटा हात जोडेर भन्छु, you don't fool me. मैले गएको।
यहाँ बस। यदि कसैले मेरो मुटुमा चोट लाउँछ भने म कसैलाई छोड्दिनँ।
वान साइड लभ हुँदैन दिलीप, लभ गर्नलाई त टु साइड चाहिन्छ। मेरो रियली बोयफ्रेन्ड छ, तिमी मेरो पिछा नलाग।
को हो त्यो मेरो निकितालाई माया गर्ने? त्यसको जिन्दगीमा आगो लगाइदिन्छु, आगो। कुकुरले हड्डी छोड्ला तर म निकितालाई छोड्दिनँ। या!
नमस्ते।
नमस्ते गाइजहरू, हामी चाहिँ बाबा।
छोरी, बाबा छोरी।
अनि सुन्नुहोस् त गाइजहरू, यो हाम्रो एउटा ड्रामा मात्रै हो। दाई दिदी भाइ बहिनीहरू लपसपको चक्करमा नपर्नुहोस्, पढाइमा ध्यान दिनुहोस्, बुझ्नुभयो? लपसपको चक्करमा परेर आफ्नो क्यारियरलाई डमाडोल नबनाउनुहोस्। यो हाम्रो पढ्ने उमेर हो, पढ्नुहोस्, लेख्नुहोस्, ठुलो मान्छे बन्नुहोस्, बुझ्नुभयो? यो संसारमा पढाइभन्दा ठुलो केही पनि छैन क्या गाइजहरू। अनि सुन्नुहोस् त गाइजहरू, हाम्रो मुलङ्खरे टिभीमा नि सब्सक्राइब गरिदिनुहोस् है, भिडियो मन पर्यो भने। फेरि हाम्रो मुलङ्खरे बाबा यहीँ अगाडि हुनुहुन्छ नि, देख्नुभयो? फेरि सब्सक्राइब गर्नु भएन भने मेरो बाबा त बम जस्तो भएर रिसाउनु पो हुन्छ त, होइन बाबा? अनि फेरि भिडियो पनि हाल्नु हुँदैन, अनि तपाईँहरू के हेर्नु?
हस् त हस् त है, सबैजनाले लाइक सब्सक्राइब गर्नु होला। यति त होला नि हेर्नु चाहिँ। ल बाई guys, अर्को भिडियो फेरि लिएर आउनेछौँ हामी।
Bye bye.